ल अनि सक्छ त मा टेक्ने। कति कालो हो यार, कति कालो भन्थ्यो केटाहरूले।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
Hello guys, welcome to my new vlog, back to another vlog guys. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि गुड मर्निङ गाइज, अहिले 5 बजेर चाहिँ 15 मिनट जति गयो होला होइन, उठेको तर अलि अँध्यारो जस्तो लाग्यो। अनि मौसम यसो हेरेँ माथितिर ठिक छ रहेछ। अनि आज शनिबार, अब टक्क कहाँ जानु लाग्यो भनेर थाहा भइसक्यो होला है। थाइल्यान्डमा नआइरहेको रहेछ खालिमा त्यो थम्बनेल र टाइटल हेरेर थाहा भइसक्यो होला। अनि त्यो गाइज अब भिडियो गोबरबाट अनि यो बाटोतिर खासै भिडियो नगरिकन सिधै ठाउँमै गएर चाहिँ टक्क भिडियो बनाउँछु, किनभने त्यहाँ माहौल के कस्तो हुँदो रहेछ है त। एकै बिहानै फर्स्ट आवरमा हिजो बेलुका जाने भनेको पानी सानी पऱ्यो, सुत्दिएँ। अनि अहिले चाँडै उठेर अनि अब यसो जानु लाग्यो। हजुरहरूको इन्टरटेनमेन्टको लागि च्यानल नयाँ भने सब्सक्राइब गर्नु होला। है त गाइज, फिलहाल आएर 5:19 भएछ, मौसम यस्तो छ। आइपुग्यो गाइज, आइपुग्यो आइपुग्यो ल ल गाइज ठमेल आइपुग्यो है त। ल ठमेल यो पनि अलिक धेरै बन्द के अरे। ल welcome to Thamel guys है त। खोइ त खाली छ त, म चाहिँ पुरै अलिक ढिला भयो क्या आउनुलाई यार। केही देखेन, आज शनिबार होइन र भनेर सब कलेज जाँदा मैले उल्टो साला शनिबार त हो नि यार। हो यहाँ हो कि दामी भने। ल ओ क्यामेरा अलिक फकायो क्या। ल सही छ है त। ल अलिअलि चाहिँ छ क्या माहौल है त। आमामामा यतातिर रहेछ क्यारे माहौल होइन। आमामा खैरी खैरी नि ल। What matter जात। ओइ ल ल ल गाइस वान वे हो क्या हो? भेट्यो, यहाँतिर आउनुपर्ने छ त होइन, यो वान वे हो र। बुम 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 आम्बो आम्बो गाइस ल यस्तो त अनि त्यहाँबाट सक्छ त सक्दैन। तर यो वान वे हो कि जस्तो लागेर म उता नछिरेको होइन। यहाँतिर सही छ है माहौल ल गाइस। आम्बो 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 ल गाइस के भन्ने हो र नि। आम्मामामामामा यही भने के हो गाइस। यतापट्टि पनि धेरै छैन खै माहौल, अलिअलि मात्र हो यहाँतिर त। यालोडीतर्फ जानु पर्यो यालोडी। यो वान वे र टु नै थाहा पाउँदैन कि यहाँतिर यार, मेन कुरो त्यो हो कि। ल अब यहाँबाट घुमिदिउँ गाइस, उज्यालो भइसक्यो पुरा यार। म त्यसै हिँड्न आएको 10 किलोमिटर जति हिँडिसकेँ गाइस है। भ्यू चाहिँ बगल जानु पऱ्यो माहौल अब त्यही हो, माहौल बगल छ है। रुवा लाग्ला जस्तो पो भयो जाडो, जाडो पो हुँदो रहेछ त मा। तिमी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन। अलिक ढिलो भएछ कि अझ चाँडो आउनुपर्ने छ मा, सब घुमेर नै भ्याउने भयो नि त।
यो त वान वे रहेछ नि त, जहाँ मलाई माथि राखेको रहेछ, अनि त्यहाँबाट गयो जानै नमिल्ने रहेछ। माहौल चाहिँ हो रहेछ। यहाँ फेरि खाली छ, यहाँ बिचमा केही छैन ल, छैन यहाँ त्यो चाहिँ खाली छ, खाली। फेरि माथि किन्दैन खाल्टो रहेछ हौ यार, जस्तो हुन्छ यो त। म चाहिँ मोबाइल चाहिँ हालौँ। सब कहिले के इक्जाम चलिरहेको क्या होइन, यालोडीतर्फ जानु पऱ्यो ल। साला के, let's go let's go let's go. खाली छ कि पुरा खाली यार। यो वान वे हो र यो चिकन केही थाहा पाउँदैन कि फेरि म त यहाँ। ल ए मोज छ मान्छेहरूलाई। अम्बो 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 अम्बो, ल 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 ल। ओ गाइज ल लाइक कमेन्ट चाहिँ हुनु पऱ्यो है, अरू भने त्यस्तै हो है guys. Like comment share subscribe चाहिँ हुनु पऱ्यो। यालोरी यालोरी ओए जताततै फ्यात्त बस्दिया छ, के गरिरहेको छ यालोरी खै त हाम्रो। ए केटाहरू निदा छ अहिले यतिखेर, रातभरि ननिदायो निदाएको। तिमी आकाशबाट झरेकी अप्सरा, लेसको यालोरी। अब यहाँबाट निक्ल्यो भने अगाडि नै पुग्ने हो फेरि, वान वे हो यो। यता छिर्दिउँ न हामी पनि, कहाँ चाहिँ पुग्दो रहेछ त होइन, त्यो पिपलापट्टि जानु सट्टा यता छिर्दिने। भाइब्स त बवाल छ गाइज यार। सब जो तपाईँ त्यति सुत्दिया छ न। छाया सेन्टर आइपुग्यो होइन, छाया सेन्टर। ए दाजु हेरेर हो, हेरेर गरौँ न हो, हेरेर सिकन झन्डै गएको थियो म चाहिँ। हल्लिँदै हिँडेको छ ल, के गरेर त्यस्तो आम्मामामामा। त्यही आम्बो हो कि क्या फेरि यत्तिको भनेर यस्तो मलाई ल्याङ हान्ने नै guys. Like comment share subscribe चाहिँ हुनु पऱ्यो, सेयर सब्सक्राइब चाहिँ हुनु पऱ्यो। फर्का केटा हो, फर्का, फर्काउने फेरि छिरिहाल्ने। ए त्यो त के जाने हो, त्यो माहौलै छ नि त्यता। के बोल्ने के नबोल्ने गाइस, खै आज त ढिला भयो कि चाँडो भयो कि आउन नि अचम्म लाग्दो भयो यार। यहाँ बाइकमा चाहिँ बाटो देख्दैन देख्ने खाल्टोहरू हुँदो रहेछ। अब यहीँनिर हो कि त खतरा लफडा परेको थियो नि अस्ति नै एउटाको। कहाँ होला जस्ता, कहाँ होला भन्छ नि, के भन्छ त्यसलाई, ठमेल मात्र भन्छ नि यसको ठाउँ खै त्यो पर्पल हिल्स सर्पल हिल्स भन्ने खै त अनि कहाँ हो त्यहाँ। ल अनि सक्छ त माटेक्ने। आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन। ल गाइस यस्तो यस्तो माहौल देखिन्छ। हामी भने माटेक्ने फुलन्डे तालले हिँड्न परेको छ क्या। कति किलोमिटर हिँड्नु भयो, 10-15 किलोमिटर हिँडिसक्यो गाइस। 10,000 चाहिँ भ्यू जानु पऱ्यो क्या यार। कमेन्ट चाहियो कि 100-200वटा।
केटा हो यस्तो मिहिनेत गरेको छु केटाहरू यार, केटाहरूलाई इन्टरटेनमेन्ट देऊ न त। मैले भिडियो हालेपछि हुम्ला जुम्ला नेपालभरि विश्वभरिबाट ओहो काठमाडौँको ठाउँमा चाहिँ यो रहेछ है, यस्तो भिजिट हान्ने ठाउँ रहेछ भनेर हेर्न पाउँछन् होइन। त्यही भएर लाइक कमेन्ट हानौँ गाइज। अरू भने त्यही हो, अब यहाँ सब जोल्थिङ परेर पुरा बाङ्गो बाङ्गो भइरहेछ, यहाँनिर पनि बाङ्गो भएको जस्तो भइरहेछ। तिमी आकाशबाट झरेकी अप्सरा, केवल गीतकारले वर्णन। ल माहौल जता छ त्यता जाने हो गाइज, माहौल जता छ त्यता जाने हो। यता पनि छिर्दिउँ एक लट, यता पनि छिर्दिउँ म्याटोक्नी, यता पनि छिर्दिउँ। ल यता पनि बवाल छ माहौल। आमामा चुरोट तानेको हामीलाई। तिमी आकाशबाट, यहाँबाट बाटो खत्तम छ, उता जाम मात्र हो। ए गइदिउँ न त त्यहाँबाट, म्या यता फर्क्यौँ न फेरि। यसरी बाटै छेकेर हिँडेपछि त अनि हामीले के गर्ने? यहाँबाट फेरि खाली, यहाँनिरै बाङ्गो भए जस्तो अनुभव हुन्छ। आमामा कलिनी कति कालो हो यार, कति कालो भन्थ्यो केटाहरूले, जाम हो क्या। ल ल guys, like comment share subscribe हुनु पऱ्यो। कहाँ आइपुग्यो के गरेर थाहा छैन, जो नि माहौल रमाइलो सब ब्लर गरेर हाल्नु पर्ला यार है। तिमी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन अप्सरा। ल गाइस यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो। आमामामा एक्सट्रिम। ल ए म्याटोक्नी, ल माहौल त पुरा जाम छ त बाटो त, के हो यार। ए प्रभु जगन्नाथ, प्रभु जगन्नाथ प्रेमानन्दे, ए प्रभु जगन्नाथ। आम्बो आम्बो आम्बो, लाइक कमेन्ट चाहिँ हान्नु पऱ्यो गाई चाहिँ, सब्सक्राइब पनि गर्नु पऱ्यो है टक्क लाएर यार। यस्तो यो माहौल हेऱ्यो भने मान्छे खतम हुन्छ यार। हैट कहाँ आइपुग्यो त, के हो कि ठाउँ पनि नाम थाहा छैन फेरि। केटाहरूलाई मैले के मोज छ केटाहरूलाई। आम्मा पुरा जाम छ यार, यो वान वे हो क्या। कमेन्ट सेयर सब्सक्राइब हुनु पऱ्यो। अहिले हाम्रो कति बज्यो फिलहाललाई 6:04 भएछ भर्खरै होइन। तिमी आकाशबाट झरेकी अप्सरा, कवि गीतकारले वर्णन गरेकी अप्सरा। कता छ त माहौल खोइ त माटेक्ने, हँ माहौलै छैन त यहाँ त होइन नि, आइभएन म। के के हो गाइस, हो सकियो त नि ठाउँमा त। सात घुम्ती सात घुम्ती अनि सक्छ त कडा हो, सक्दैन सक्दैन। ल जता हेरे त्यतै छ त माहौल त यार, के हो यो, म त अचम्म लाग्छ यार। म यहाँ आइपुगेको थिएँ कि थिएन होइन। ल यस्तो छ गाइस कन्डिसन है। यहाँ आइपुग्यो फेरि यहीँ निक्ल्यो क्या होइन, म्या टेक्निक फेरि यहीँ निक्ल्यो क्या यार, फेरि यहीँ निक्ल्यो क्या, यहीँ निक्ल्यो क्या, फेरि यहीँ निक्ल्यो क्या म्यासाला। ती तिनजना हालेको छ, फेरि यहीँ निक्ल्यो क्या यार। ल गाइस कलेज पनि छ र यहाँ ठाउँभित्रतिर, के के हो, सब्सक्राइब हान्नु पर्यो गाइस। लामो लामो भइसक्यो होला भिडियो है। भिडियोको अगाडिबाट के भन्छ त्यसलाई, यहाँ निक्लिन्छ यार। ग्यालरीमा नि माहौल खासै छैन त्यहाँ। अब यताबाट हेरौँ एक दुई राउन्ड अनि त्यहाँबाट चल्थ्यौँ यार। तिमी आकाशबाट झरेकी अप्सरा के ल त्यो गाइस माहौल यस्तै छ है। पैसा हाल्नु बिर्सेछु क्या मैले है। ए त्यसैको आइज त म त पैसा नै हालेको बिहान बिहान यार। अविनाश दाइले जिस्काएको यही हो क्या हो यार। केटाहरू के बोल्छ यार, मा चेन्ज त के पैसा हाल्नु बिर्सेछ हौ मा। 25 मिनट भएको नि फेरि 12 मिनट भइसक्यो जस्तो छ गाइस भिडियो। घाम लागिसकेको छ है त। एक लडी एलओडी छिर्ने हो कि के हो के हो यार। आमा खैरी चप्पल नलगाइकन हिँडेको छ। एलओडी ल खैरी दाइ हाँसिया छ, हेरेको छ। ए मेरो पो खिच्ने भन्दो रहेछ यार। खैरी दाइले फोटो खिच्छ। ल गाइस है भिडियो के कस्तो लाग्यो, च्यानल नयाँ सब्सक्राइब गर्नु होला। अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने एउटा छोटो मिठो कमेन्ट गर्नु होला है। च्यानल नयाँ सब्सक्राइब गर्नु होला। Thanks for watching till then, take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, love you, see you guys.